नमस्कार, म प्रज्वल छेत्री। अहिले चाहिँ कालेबुङमा भर्खरै गोर्खा सेवा सेनाको पक्षमा सुवासमणि सिंहलाई पुलिसले पक्राउ गरिरहेको छ। पुलिसले यहाँबाट लिएर गइरहेको दृश्य हामी सुवासमणि सिंहलाई देखाइरहेका छौँ। हिजो मात्रै उनको विरुद्धमा सिक्किमको गृह विभागले एफआइआर दर्ता गरेको थियो। अहिले हामी निस्किरहेको छौँ। तपाईँलाई कसले पक्राउ गरेको हो, के भनेर कहाँ लाँदैछ?
मलाई सिक्किम पुलिसले पक्राउ गरेको जुन चाहिँ हाम्रो गोर्खा सेवा सेनाको संवैधानिक एउटा माग छ, संवैधानिक माग छ धारा 371 एफ, जो चाहिँ दार्जिलिङको भूभागमा 48 सालदेखि कार्यान्वयन भएको छैन र त्यो कार्यान्वयन नभएको कारणले गर्दा जुन चाहिँ हाम्रो राज्यको छुट्टै राज्यको मागहरू छ, सँगसँगै अरू अन्य व्यवस्थाहरू भारतको संविधानले अब त्यसलाई गर्नु सकिरहेको छैन, एड्रेस गर्नु सकेको छैन र हामीले संवैधानिक लडाइँ गर्दैछौँ। त्यसले गर्दा कानुनको जति पनि प्रावधानहरूलाई हामी सम्मान गर्छौँ।
आज सिक्किम पुलिसले पक्राउ गरेको हो?
हजुर।
सिक्किम पुलिसले। अहिले हामीले थाहा पाइरहेका छौँ सुवासमणि सिंहलाई पक्राउ गरिँदैछ यहाँको घरबाट। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। स्थानीय यहाँको पुलिस लगायत सिक्किम पुलिसले पक्राउ गरेको उहाँले बताइसक्नु भएको छ। उनी विरुद्ध हिजो मात्रै एफआइआर दर्ता भएको थियो। हामीले अहिले देखिरहेका छौँ सिक्किमबाट एसके नम्बरको वाहनमा उहाँलाई चढाइएको दृश्य हामी नजिकबाट तपाईँहरूलाई यो दृश्य देखाउँदैछौँ। गत 4 जुनको दिन एउटा आरटिआई गरेका थिए। आरटिआईको सुनवाई सिक्किममा भएको थियो गृह सचिवसँग। त्यस आरटिआई पछाडि चाहिँ उहाँहरूले पत्रकार सम्मेलन गरेका थिए गोर्खा सेवा सेनाले। त्यो पत्रकार सम्मेलनमा जुन आरटिआईको सुनवाई थियो त्यसलाई मिसलिड गरिएको अनि सिक्किमको अफिसियल लोगो युज गरेको, बिना अनुमति युज गरेको आरोप थियो। यहाँ नजिकबाट देखाउँ, सुवासमणि सिंह जसलाई एरेस्ट गरिएको छ स्थानीय पुलिसको सहयोगमा सिक्किम पुलिसद्वारा। सुवासमणि सिंहले आफैले पनि भनिरहेका छन् पक्राउ गरेको छ। यो घटना पछाडि गोर्खा सेवा सेनाका 3 जना विरुद्ध एफआइआर दर्ता गरेको थियो। सिक्किमकै नोएल राई, विक्रमादि राई अनि सुवासमणि सिंह विरुद्ध। हामी देखाइरहेका छौँ उहाँलाई पक्राउ गरेर लान लागेको अवस्था छ। यहाँको रेली रोडमा अवस्थित निजी घरबाट नै पुलिसले यसरी लाँदै गरेको हामीले यो दृश्य देखाइरहेका छौँ। उनी विरुद्ध सिक्किमको गृह विभागले एफआइआर दर्ता गरेको थियो। सुवासमणि सिंहसँगै विक्रमादि राई र नोएल राई 3 जना विरुद्ध सिक्किम पुलिसले एफआइआर दर्ता गरेको थियो। हामी देखिरहेका छौँ सिक्किम पुलिसले घरबाटै उहाँलाई पक्राउ गरेर यो लाँदै गरेको दृश्य हामी नजिकबाट पनि देखाइरहेछौँ। गाडीभित्र सुवासमणि सिंहलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। सुवासमणि सिंह जो गोर्खा सेवा सेनाका एकजना सदस्य पनि हुन्, उनले नै सिक्किममा एफआइआर दर्ता, सिक्किममा एउटा आरटिआई गरेका थिए। हामी यो जाँदै गरेको दृश्य देखाउँदैछौँ, तपाईँहरूलाई जानकारी पनि दिँदैछौँ। उनलाई पक्राउ गर्नुको उद्देश्यबारे पनि तपाईँहरूलाई म बताउँदैछु, हेर्नुहोला। नजिकबाट देखाउँ रेकर्ड। यसरी सुवासमणि सिंहलाई रेली रोड स्थित उनको निजी निवासबाट सिक्किम पुलिसले पक्राउ गरेको छ। हिजो मात्रै सिक्किमको गृह विभागले सुवासमणि सिंह लगायत 3 जनाका विरुद्धमा एफआइआर दर्ता गरेको थियो। यो एफआइआर दर्ता पछाडि स्थानीय पुलिस प्रशासनको सहयोगमा सिक्किमले पुलिसले उहाँहरूलाई पक्राउ गरेर लगिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ आफैले पनि सिक्किम पुलिसले पक्राउ गरेको बताइरहेका छन्। सुवासमणि सिंह जो पक्राउ परिसकेका छन्, खास गरी उनले सिक्किमको आउटसाइड टेरिटोरी कति छ अनि सिक्किमको एक्ज्याक्ट क्षेत्रफल कति छ, बाहिर कति प्रोपर्टी छ भन्ने विषयमा एउटा आरटिआई दर्ता गरेका थिए। त्यो आरटिआईको सुनवाई गत 4 जुनका दिन सिक्किमको गृह सचिव कार्यालयमा भएको थियो। त्यो कार्यालय पछाडि गोर्खा सेवा सेनाको पक्षमा एउटा पत्रकार सम्मेलन डाकिएको थियो। त्यसपछि सिक्किमको गृह विभागले उनीहरूले पत्रकार सम्मेलनमा जुन आरटिआईको सुनवाई थियो त्यसलाई मिसलिड गरेको अनि त्यो सँगसँगै उनीहरूले सिक्किमको अफिसियल लोगोलाई पनि मिसयुज गरेर सिक्किममा शान्ति श्रृङ्खला भङ्ग गरेको आरोप लगाएका थिए। अनि त्यो आरोप लगाउँदै सिक्किममा एफआइआर दर्ता भइसकिसकेपछि अहिले भर्खरै सुवासमणि सिंहलाई एकजनालाई उहाँहरूले पक्राउ गरेको छ।